यति बेला मसँग संवाद गर्नको लागि भ्रष्टाचार विरोधी अभियन्ता, विश्लेषक तथा वरिष्ठ पत्रकार भरत जङ्गम हुनुहुन्छ। अब जस्तो अहिले नेताहरू विरुद्ध जुन ढङ्गको आक्रोश तृष्णा दलहरूप्रति देखिएको छ नेपाली जनतामा, युवाहरूमा, यिनीहरूलाई अब विस्थापन नगरिकन चाहिँ हुँदैन भन्ने त्यो अवस्थामा, त्यो मनस्थितिमा नेपाली जनता पुगिसक्यो। अहिले घटनाक्रम हेर्दाखेरि सडकमा आउने जुन आन्दोलनको वातावरण, यो आन्दोलनको उपयुक्त समय पनि भन्छ, मौसम पनि भन्ने हिसाबले, र मानिसहरू पनि एकपछि अर्को गर्दै सरकारको निर्णय विरुद्ध सडकमा लागिराख्दाखेरि साँच्चै अब यिनीहरूलाई विस्थापन नगरी अब चाहिँ हुँदैन भन्ने मनस्थितिमा पुगे जनताहरू।
हुँदैन हुँदैन भन्ने कुरा धेरै कम्पोनेन्टले काम गरिरहेको छ। अब एउटा चाहिँ तपाईँको चाहिँ अमेरिकन मतलब नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका निर्णयहरूले पनि धेरै काम गर्यो यहाँ है।
डोनाल्ड ट्रम्प हो,
यिनीहरूको छताछुल्ल भयो, यिनीहरूको सब नाङ्गो सबको चाहिँ मतलब के कसले कति कति पैसा खाँदा रहेछन् भन्ने कुरा अहिले नामहरू चाहिँ आइरहेको छ।
हो, ठग भने हामीलाई होइन, ठग भने हो
डोनाल्ड ट्रम्पले नै भने कि हामीले चाहिँ मतलब के भने जुन सहयोग गरेका छौँ त्यसले चाहिँ नि यो परदेश चाहिँ नि को चाहिँ जो व्यवस्था हो त्यो ठगी व्यवस्था हो पनि भनिसके।
हो हो
त यी सबै कारण र अनि भारतमा पनि अहिले तपाईँको मतलब भनौँ धेरै मिडियाहरूले अहिले भारतमा यो अहिले वर्तमान सरकारको विरोधमा बोलिराखेको छ, गरिराखेको छ। अब कति सत्य हो कति असत्य हो, इन्डियन न्युजले त तपाईँको चाहिँ नि राधिका शाक्य र चाहिँ केपी शर्मा ओलीको यति यति रुपियाँ छ पनि भनेको छ।
हो
अब त्यो चाहिँ मैले विश्वास चाहिँ तुरुन्तै गरिनँ, किन अब
हो, ब्याङ्कहरूको कुराहरू, स्विस ब्याङ्क, सिङ्गापुर कतातिर भनिरहेको
भारतले भनेको कुरालाई। तर जे भए पनि मतलब के भने हावा नचलिकन पात हल्लिँदैन, केही न केही छ, हुँदैछ, हुन्छ हुन्छ, डेफिनेटली हुन्छ।
केही न केही चाहिँ हुन खोज्या हो। अब केही न केही हुने भएरै छाड्छ, यत्तिकै चाहिँ रोकिँदैन।
अहिले तपाईँको माहौल कस्तो छ भने चिन चुप लाएर बसे पनि चिनमा पनि त्यो चाहिँ तपाईँको चाहिँ प्रदर्शनहरू, यो प्रदर्शनीको कुरा उहाँ समाचारमा आइरहेको छ, तरङ्ग भएर चुप त किन लाग्छ?
तरङ्ग पैदा भएको छ, चिन पनि त्यत्तिकै चुप लाएर बसेको छैन, हेरिरहेको छ उसले पनि, सक्रियता बढाइरहेको होला भित्रभित्रै।
होइन, चिन त चुप के, चिन किन, चिन त चुप लाग्ने कुरै छैन नि। चिनले त तपाईँको सी जिनपिङ राष्ट्रपतिले त के भन्यो, नेपालको कम्युनिस्ट बनाउँदा कम्युनिस्टको मुखुन्डो लगाएर बसेका मान्छे कम्युनिस्ट हुँदै होइनन् र हामी तिनलाई सहयोग गर्न सक्दैनौँ भनिसके त।
पहिलाका अब चिनिया राष्ट्रपति माओ सेतुङ हुँदा त महेन्द्रलाई चाहिँ कम्युनिस्ट हो भन्ने हिसाबले चर्चा गरेको भन्ने कुराहरू आइरहेको छ होइन।
हो, त्यो त त्यो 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 समय बेग्लै समय है। चिनले हामीलाई कति राम्रो सहयोग गरेको थियो, छाला जुत्ता कारखाना, यो तपाईँको के गोर्खा टायर कारखाना, रबर उद्योग, तपाईँको के अरे यो कागज कारखाना होइन, कोदारी राजमार्ग, पृथ्वी राजमार्ग कति दियो दियो नि।
अब अन्त्यमा एउटा मात्रै प्रश्न, ठिक छ, यो विषय मैले भन्नु खोजेको चाहिँ अब राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेर राप्रपा लगायत केही मान्छेहरूले भनिरहेको छ, तर यही दलको यिनै दलहरूको हालीमुहाली लुटधन्दा चलिराख्ने भने अब यिनैकै मन्त्री परिषदले गरेको निर्णयलाई अब राजा राष्ट्रपति ठाउँमा राजा हुने भने उहाँले पनि लालछाप लगाउनु पर्ला। त्यो हिसाबले परिवर्तन के होला र विकास हुन्छ भन्ने विश्वासको आधार के
होइन, अहिले त अब अहिले यो शताब्दीमा 21औँ शताब्दीमा यो चाहिँ प्रजातान्त्रिक चाहिँ नि माहौलमा राजतन्त्र राजा बलियो भएर आउन सक्दैन।
हो?
हेर्नुहोस्,
भनेपछि संवैधानिक हिसाबले अभिभावकीय जिम्मेवारीमै हो,
अहिले संवैधानिक हिसाबले एउटा मतलब के सांस्कृतिक हिसाबले राज संस्था स्थापना हुन्छ र राज संस्था र राष्ट्र राजा स्थापित भएपछि राजा केन्द्रबिन्दु र चाहिँ संरक्षक त हुन्छ नि।
हो संविधानको संरक्षक, राष्ट्रको संरक्षक।
त्यसपछि अनि यिनीहरूको एक्टमा कति चढाउ हुन्छ र कति डाउन हुन्छ त्यसमा
त्यसो त यिनको हालीमुहाली सधैँ जनताले फेरि यिनीहरूलाई जिताउँछ भन्ने पनि छैन होइन, रिप्लेस भएर आउन सक्छ नि होइन, नयाँ छानिन सक्छ।
छैन छैन छैन। हो हो, नयाँ मान्छे आइहाल्छ नि, बन्छ बन्छ।
त्यो परिस्थिति बन्छ, एक दिन बन्छ, ढुक्क हुनुहुन्छ तपाईँ त्यसो।
त्यो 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 नबने त्यो नबने नेपालै बन्दैन। अनि नेपाल बनाउनु पर्दैन। हामीले जसरी तपाईँको बुवाले मतलब के भन्नु बाजेले तपाईँलाई मतलब नेपाल सुम्पियो, त्यसै गरिकन हामीले हाम्रो छोरछोरीलाई नेपाल सुम्पिनु पर्दैन। अनि हामी चिन्ता गरेको त्यही कारणले हो नि, नेपाल नहरला भन्ने चिन्ता हो हामीलाई। त्यस कारण नेपाल राख्नुको लागि अहिले वर्तमानमा
यी भ्रष्ट नेताहरूलाई फ्याँक्नै पर्ने भयो।
अरू केही नभए पनि राज संस्थाको स्थापना। दोस्रो कुरो चाहिँ मतलब के हो भने नेपाल सुहाउँदो चाहिँ मतलब के भने राजनीतिक व्यवस्था अब कस्तो हुन्छ त्यो चाहिँ
राजसंस्था भनेर हिजो 240 वर्ष त हामीले भोगेकै होइन र, राणाहरू गरेर राजा गरेर 1825देखि 1831सम्म पृथ्वीनारायण शाह भए, त्यसपछि गर्ने भने 240
होइन। भोगे त अनि भोगे त राम्रो हो, अनि भोगेर तपाईँको हजुरबाउ जन्मिनु हो, तपाईँको बाउ जन्मिनु, तपाईँ जन्मिनु हो, हामी पनि त त्यसैको प्रडक्ट हो नि।
हो।
के बिग्रिएछ? भोग्यो भने त राम्रो पनि भएको छ नि। नेपाली गोर्खाली भन्ने अहिले हेर विश्वमा हामी चम्किरहेका छौँ।
ए
त्यही गोर्खाको चाहिँ राजाको मतलब के हो भने नामबाट त
भन्नाले राष्ट्रिय प्रतिष्ठा इज्जत धुलिसात बनाए अहिले दलहरू।
अहिले त बनायो नि, अहिले त हेर्नुहोस् त नेपाल भन्ने नामै लिनु हुँदैन।
हेर्नु त अस्ति आर्जु देउबा जाँदा 12 दिन माइत बस्या जस्तो, अनि 8औं दिनमा जल्लो भारतीय समक्ष विदेश मन्त्री एस जयशङ्करलाई भेट्न पाए।
पा पा कति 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 गिडगिडाए, कति चाहिँ म त राजदूतावासमा चाहिँ कति कति हो
एउटा कर्मचारी जस्तो पनि ठान्दैन रहेछन्। फेरि आएर के भने भारतको चाहना चाहिँ वर्तमान सरकारलाई हटाउने जस्तो देखिएन मैले।
भने के केटाकेटी केटा होइन, यो जो 5 कक्षा पढ्ने केटाकेटीले पनि त्यस्तो सूचना ल्याउँदैन, बुझ्नु?
कत्रो सूचना ल्याएछ नि हेर्नुहोस् त, यो देशमा चाहिँ सरकार बनाउने भारतै हो भन्ने आशय देखियो।
5 कक्षा पढ्नेले पनि त्यो किसिमको सूचना ल्याउनु मिल्दैन, हुँदैन।
तर पिएचडी गरेको, विद्यावारिधि गरेको डक्टर हो नि त उहाँ त है, हुन त विज्ञता र योग्यताको
त्यो त तपाईँले छानबिन गर्नु होइन, छानबिन गर्नुपर्छ। त्यो पिएचडी भन्ने कुरा छानबिन गर्नुपर्छ।
ए शङ्काकै दृष्टिकोणमा छ, शङ्का गर्ने आधारमा त के हो
शङ्कासँग होइन। पिएचडी भने होइन, पिएचडी त तपाईँको चाहिँ डाक्टर त तपाईँ केपी शर्मा ओली नि डाक्टर हुने थाहा छैन।
त्यो त उहाँको त अब भन्नाले
त्यस्तै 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 हुन्छ, डाक्टर भने त्यस्तै हो, पिएचडी भने त्यस्तै हो।
उसलाई त मानार्थ विद्यावारिधि हो, त्यो भनेको त कसैले सम्मानको रूपमा दिएकोमा भन्नाले आर्जु देवाको पनि मानार्थ हुनसक्छ भन्नु खोज्नु।
होइन, त्यो दिन्छ नि, दिन्छ त, त्यो पनि हुनसक्छ। म पनि त बानर छु नि त, म पनि त डाक्टर हो नि, होइन? डाक्टर त के ठुलो कुरो भएन नि, डाक्टर भने विज्ञ हुने कुरा छैन नि, त्यो व्यवहार देखिनु पऱ्यो।
ए व्यवहारले देखिनु पर्यो है। हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद भरत सर।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।